आहा, उज्जरी घसिया बगालौ, मैले मान्याउ छु एउटा कहानी क्या। हे पहिला बिहा गरौँ भनेर टेर्दै टेरिन, यही नाङ्गा क्या गर्ने होला यो जरिया भन्थे। पछि यहीको घर पनि देखियो, यही बजार रहेछ, मुसिकोट यही खलङ्गा रहेछ यहीको घर। यहीको घर पनि देखियो, सबै देखियो। पहिला कपालमा खैरो गराकी आइरन हाने लग्र्याक लग्र्याक गर्ने सिमला फेदा जस्ता तिनी छिरपर्या पाइन्टबाट देखाएकी हुन्थे, खुट्टा देखाएकी हुन्थे। अनि हामीलाई आँखा तरिने हुन्थे। कहिलेकाहीँ बजारतिर यसो भेटघाट भइगयो भने पनि मारले जस्तै गर्थे। अहिले खाइ ठिक्क भयो। त्यही भएर धनी छु भनेर घमण्ड नगर भन्थे हाम्रा बाजेले, अरूलाई पनि सिकाउँथे। घमण्ड खुब थियो, स्यान्ट हाने हुन्थे, उहाँ भने नुहाउँदैन थिए, हर्र बास आउने, मान्छे जल्काउने काम गर्थे। भिर त गन्नाउने गन्नाउने हुन्थ्यो। अनि उज्जरी घस्याउ। अनि मेरो पोइ जस्तो कोही छैन भन्ने जन्माष्टमीमा तिजमा व्रत बसे खुट्टा पानी खाने, अगरबत्ती चस्मा ठोके हुन्थे, कपाल खैरो बनाएको हुन्थे। अहिले त तेरा पोइका गति हेर, बजार रक्सी खाइन, आहा, चुरोट मुखमा 5-10 रुपियाँ माग्ने, लाज मान्नु। अहिले खाइ मान्छेलाई त्यही भएर हेप्नुहुन्न क्या, गरिब छन् भन्दैमा नहेप। अनि धनी भएपछि मान्छे अमता गर्नुहुन्न, मान्छे ठिक ठाउँमा बस्नुपर्छ। अहिले हालत देखियो। अस्ति भाइरल पुल गएन, मरिजान्छु कि क्या गरौँ भने रुन्थे अरे, मेरा पोइलाई मारेल छ, साँझ हाने हाने गर्छ भन्थे अरे। ऐजेल त उयो हड्डी जस्तो भइगएको छ ज्यान पनि। पहिला कति मोटी घाँटी थिए, लाउँ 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 खाउँ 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 जस्तो ज्यान थियो, खतम भइगएको छ। क्या गर्छ त बिता त नजिक भइदिए 2-3 हजार रुपियाँ दिएल तिहार बिहार आएको थियो, खालिदियो है मासु, सिकार ल्याइन कतैबाट 1-2 केजी। गाह्रो छ लिर्गो लगाउने बगालो।